आयोजकहरूले चाहिँ हामी तोडफोड गर्दैनौँ, नर्मल्ली दसैँ अगाडि हामीले एउटा सोअप गर्छौँ, त्यसपछि तिहार पछाडि मात्र आन्दोलन गर्छौँ भन्ने खालको कुरा भएपछि यो नियन्त्रणमा होला कि कन्ट्रोलमा होला कि पनि भन्ने। तर यदि डरलाग्दो योजना छ, यो तहको एट्याक हुन्छ भने त कल्पनै गरिएन। त्यो कल्पना गरे भएर प्रतिरोधै गर्ने खालको प्लान गरे भए त मेरो घरसम्म त बचाउन सकिन्थ्यो होला, तर त्यसको पनि के अर्थ रहन्थ्यो र? आखिरमा सिंहदरबार जलाइए होइन, सारा संरचनाहरू जलाइए। अब यो त कस्तो
तपाईँ स्वयं चाहिँ बढी टार्गेटेड पर्सनका रूपमा किन देखिनु भयो?
मैले एउटा पुनरुत्थानवादी शक्तिहरूबाट मुलुकको विकास हुन्छ, फेरि राजा ल्याएर हुन्छ अथवा फेरि दुर्गा प्रसाई जस्ता मान्छेहरू शासनमा आएर हुन्छ भन्ने कुरामा मलाई रतिभर विश्वास छैन। अब बालेनजी रविजी जस्ता मान्छे जब नवउदारवादको एउटा वकालत गर्दै पपुलिस्ट शक्ति बनेर एउटा चाहिँ इन्टेलेक्चुअल एनार्किजम, बौद्धिकता जस्तो देखिने अराजकता जुन उहाँले देखाएर र सोसियल मिडियाको दुरुपयोग गरेर जे गर्नुभयो, मलाई त लाग्छ यो रविजी र बालेनजीलाई त इतिहासले गम्भीर समीक्षा गर्छ। यो मुलुकको ध्वस्त पार्ने कुरामा अन्तर्राष्ट्रिय एजेन्टको जस्तो भूमिका खेलेर उहाँले जे गर्नुभयो यो त निकै गम्भीर महाभुल गर्नुभएको छ। यो कुराको मैले बेलैमा सचेतना जगाउन खोजेँ, बेलैमा यो कुरा मैले भन्न खोजेँ। मैले यो कुरा भन्दा उहाँहरूलाई यो कुरा मन परेन। उहाँहरू वाक स्वतन्त्रताको कुरा गर्नुभयो, सोसियल मिडियामा नियमन गर्न हुँदैन भन्ने उहाँहरूको मान्यता थियो।